नमस्कार। कार्यक्रम यो सातामा प्राविधिक मित्र हेमराज रिमाल सँगसँगै म शिव शर्माको कार्यक्रम यो साता तपाईले सामुदायिक रेडियो ध्रुवतारा 89.8 मेगाहर्जबाट यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम यो साता साताव्यापी रूपमा चर्चामा रहेका विषयवस्तुमा सम्बन्धित निकायका व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। देशमा नयाँ प्रधानमन्त्रीको चयन सँगसँगै सत्ता समीकरण अगाडि बढेको छ। यस्तो अवस्थामा आन्दोलनमा रहेको तराई मधेस आन्दोलनको कुरा र देशमा नाकाबन्दी पनि चलिरहेको छ। यो समयमा प्रधानमन्त्री केपी ओलीले मधेसी मोर्चालाई वार्तामा आउनको लागि आह्वान गर्नुभएको छ। अब मधेसी मोर्चा कसरी अगाडि बढ्छ यो विषयमा कुराकानी आज हामीले गर्नेछौँ र यो साताव्यापी रूपमा चर्चामा रहेको विषयवस्तु पनि हो। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ तराई मधेस सद्भावना पार्टीका वरिष्ठ नेता एवं मधेसी मोर्चाका वार्ता टोली सदस्य रामनरेश राय। रामनरेशजी, तपाईँलाई स्वागत छ रेडियो ध्रुवतारामा।
धन्यवाद।
प्रधानमन्त्रीको चयनमा मधेसी मोर्चा पनि सहभागी भयो है।
सहभागी भयो।
अब तपाईँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ भोट चाहिँ कसलाई गर्नुभयो?
भोट त अब हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको विज्ञप्ति निकालेर भोट मतलब हाल्नुभन्दा अगाडि मोर्चाको बैठक बसेर विज्ञप्ति जारी गरेर यो केपी ओली जुन प्रधानमन्त्रीको उम्मेदवार हुनुभएको छ उहाँको विरुद्धमा हामीले नाम नतोकेर उहाँको विरुद्धमा मत हाल्ने हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको निर्णय भयो होइन।
हजुर हजुर
तपाईँ विज्ञप्ति मार्फत पढ्नुभयो होला होइन।
पक्कै पनि। हजुर हजुर
हाम्रो के ठहर थियो मोर्चाको उग्र वामपन्थी, घोर राजावादी लगायतका यो गठबन्धन जुन बनाउने हो अपवित्र गठबन्धन, जसका विरुद्धमा हामीहरू वर्षौं वर्ष लडाइँ गर्यौँ, जन मतलब प्रचण्डजीले जनविद्रोह गर्नुभयो अनि 10 वर्ष उहाँले जङ्गलमा बसेर त्यो लडाइँ लड्नुभयो।
हजुर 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 हजुर
अब त्यहीको वकालत गर्ने पार्टीहरूसित गठबन्धन गरेर जुन उहाँले प्रधानमन्त्रीको उम्मेदवारी जुन दिनुभयो केपी ओलीजी, उहाँको विरुद्धमा हामीहरूले मत डाल्ने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको निर्णय भयो र त्यसैको तहत यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका सभासदहरूले मत डाल्यो।
हजुर। तपाईहरूले एउटा विज्ञप्ति जारी गरेर नै यो किसिमबाट चाहिँ विपक्षमा मत हाल्नुभयो। त्यही तराईको मुद्दालाई समावेश गरेर आन्दोलनमा सहभागी भइरहेका विजय कुमार गच्छेदार फेरि सहभागी भए। यो कस्तो खालको तराईमा चलेको आन्दोलन सत्ताकै लागि हो कि भन्ने एक किसिमको त्यो आशंका पनि बढेको छ। के छ तपाईँको विचार यसमा?
अब सुन्नु न, नेपाली कङ्ग्रेस एमाले ए माओवादीबाट पनि मधेसी अनुहारलाई होइन विभिन्न जात जातिका उम्मेदवार बनाइएको थियो।
हजुर हजुर हजुर
उनीहरूले पनि पार्टी छोड्नुहोस् न, मलाई हेर्नुहोस् न, मलाई भोट दिनुहोस् न, म त त्यहाँ गएर तपाईँकै वकालत गर्छु, तपाईँको जुन समस्या छ त्यसको समाधान गर्न लगाउँछु म आफ्नो पार्टीलाई।
हजुर
र त्यो देश र दुनियाँ, त्यो भोट दिने जनता सबैले देख्यो होइन। अब विजय गच्छेदारजीले सत्तामा जानुभयो, के गर्नुभयो, यो कुरा उहाँसँग उहाँको विषयको कुरा हो होइन।
हजुर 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 हजुर
उहाँ आफ्नै जित्नुभयो, एउटा सिट उहाँको रौतहटले दियो, दुईटा सिट त्यो थारूबानले दियो, कैलालीले होइन।
हजुर हजुर
त्यहाँको जनता के सोचेर, के सम्झेर, के को विश्वासमा उहाँलाई भोट दिनुभयो, जिताएर पठाउनु भयो, उहाँको सभासदलाई समानुपातिक पनि मत दिनुभयो र उहाँ राम्रो नराम्रो के गर्नु भएको छ अब जनताले उहाँसँग सोध्नुहुन्छ, तपाईँ मिडियाका साथीहरूले उहाँसँग सोध्नु पर्यो
हजुर। यो तपाईँहरूले यो मधेसमा आन्दोलन चलाइरहँदा, संविधानमा आफ्नो अधिकारको लागि लडिरहँदाखेरि एक्कासी प्रधानमन्त्रीको चयनको लागि भोट हाल्दाखेरि उचित थियो त?
होइन। एउटा कुरा के छ कि तपाईँको जुन अहिले जुन निर्वाचन जुन भयो त्यो अन्तरिम संविधानको त्यो निरन्तरता हो। 601 मध्ये जसले पनि अहिले ठिक छ दुई तिनवटा सिट त्यहाँ घटी छ, तपाईँको 601 मध्ये अहिले मतलब हजुरको के छ कि अहिले 598 को संविधान सभामा छ, व्यवस्थापिकामा छ।
हजुर हजुर हजुर
त्यसबाट त कसैले पनि त उम्मेदवार हुन सक्थ्यो नि त, सबैको त्यो राइट हो नि।
हजुर हजुर
मेरो भनाइ के हो कि त्यो अन्तरिम संविधानको यो निरन्तरता हो।
हजुर।
मतलब अहिलेको 2072 को संविधान उहाँहरूले जारी गर्नु भएको छ, त्यसमा त प्रत्यक्ष 165 मात्रै हो। यो संविधानको तहत न त्यो चुनाव भएको छ न त्यो मतलब यो सभासदको जुन अहिलेको जुन व्यवस्थापिका संसद हो त्यो भएको छ।
फेरि चुनाव भयो भनेर बाहिर आयो कुरा, चुनाव त्यही 2000 संविधान 2072 अनुसार नै भएको छ भनेर पनि नेताहरूले बोल्दै हिँडे।
त्यही नै भनिरहेको छु तपाईँलाई, म त्यही भनिरहेको छु। 2072 को संविधानको अनुसार यदि हुन्छ भने 216 जुन मतलब निर्वाचन क्षेत्र छ त्यो रहँदैन, 165 मात्रै रहन्छ है।
हजुर हजुर हजुर
र अहिले भोट हाल्ने काम 598 को जुन मतलब 601 को जुन व्यवस्थापिका संसद हो त्यो सबैले मत हाल्यो, त्यहाँ 3 जना त्यहाँ छैन, अब 598 जना हो। एकजना त्यो मतलब राजीनामा स्वीकृत भयो उहाँको, बाबुरामजीको 597 जनाको हो। त्यो अब 2072 को संविधानमा 597 जना या 601 को छँदै छैन। त्यसैले यो विगतको जुन अन्तरिम संविधान हो त्यो अन्तरिम संविधानको निरन्तरता हो। हाम्रो माग पनि त्यही हो। विगतमा जुन हाम्रो सम्झौता भएको थियो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको गिरिजा बाबुसँग, त्यसको त्यो कार्यान्वयन हुनु पर्यो।
हजुर हजुर।
र जुन अन्तरिम संविधानमा जो साझा दस्तावेज हो सबै आन्दोलनकारी दलका, पहिला सुन्नुहोस्, मेरो कुरा सुन्नु, भन्नु दिनुहोस्।
फेरि समय त
जुन आन्दोलनकारी दलहरू थियो काङ्ग्रेस, एमाले, माओवादी लगायतका मधेसवादी सबै यो पार्टीहरूको जुन साझा दस्तावेज थियो अन्तरिम संविधान, त्यही अन्तरिम संविधानको आधारमा हामीहरू भनिरहेको त्यही कुरा त्यसमा लेखौँ न, बढी बढी त्यसमा चाहिनेकै छैन।
हजुर।
त्यही हामी भनिरहेको छौँ त्यसकै निरन्तरता भएकोले र यो अपवित्र जुन गठबन्धन भएको जसको विरुद्धमा हामीहरू लड्यौँ, जन आन्दोलनदेखि लिएर मधेस आन्दोलन, विगतका मधेस आन्दोलन, यो मधेस आन्दोलन, यो सबै जसका विरुद्धमा हामीहरू लड्यौँ, त्यहाँ त्यसको वकालत गर्ने पार्टीहरूसित जुन अपवित्र जुन गठबन्धन भयो त्यसको विरुद्धमा हामीहरू भोट हाल्ने काम गरेका छौँ विगतको अन्तरिम संविधानको निरन्तरता अनुसार।
भनेपछि 2072 को यो जारी भएको संविधान त्यति उपलब्धिमूलक छैन मधेसी मोर्चाहरूको लागि।
अब उपलब्धिमूलक भएको भए हामी बेलाउने काम गर्थ्यौँ। उपलब्धिमूलक त छँदै छैन, जसमा जुन विभेदकारी नीति ल्याइएको छ, जुन खाइपाई आएको जुन मतलब अधिकार थियो, 2047 सालको संविधान जुन थियो अन्तरिम संविधान हुनुभन्दा अगाडि राजा काङ्ग्रेस एमालेको प्रतिनिधि, वाम मोर्चा काङ्ग्रेस र राजाको प्रतिनिधिले जुन बनाएको थियो त्योभन्दा पनि यो फासिस्ट संविधान हो यो।
हजुर हजुर हजुर।
त्यस पछाडि सुन्नुहोस्, त्यस पछाडि आन्दोलन भयो, 2047 को संविधानलाई अमान्य गरियो, अन्तरिम संविधान बन्यो।
भनेपछि यो
अन्तरिम संविधानमा लेखेको कुरा पनि त्यसमा छैन यस 2072 को संविधानमा। त के हामी यो संविधानले, यो संविधानको पूर्ण मतलब अक्षरशः पालन गर्ने, हामीहरू त्यसको पूजा गर्ने?
अब प्रत्यक्ष जनताले जनताको राय बुझ्दै गर्दा हामी सञ्चारकर्मीले पनि प्रत्यक्ष जनताले के भने भने विजय कुमार गच्छेदारले उप प्रधानमन्त्रीको पद पाए, अब राजेन्द्र महतो र महन्त ठाकुरले पनि मुख्य पद पाए भने मधेसको आन्दोलन मत्थर हुन्छ। यो भनाइआएको छ, यो शङ्का छ जनतामा, प्रश्न पार्नुहोस्।
अब सुन्नु, म एउटा कुरा के निवेदन गर्न चाहन्छु तपाईँको यो एफएम मार्फतबाट।
हजुर
अहिले पनि मतलब राजेन्द्र महतो छँदैछ, महेन्द्र यादव छँदैछ, उपेन्द्र यादव छँदै हुनुहुन्छ, महन्त ठाकुर छँदै हुनुहुन्छ।
हजुर हजुर
के उहाँ यदि यो सत्तामा गएको भए एउटा कुरो तपाईँहरू याद राख्नुहोस्, जुन हामीहरू भोट हाल्ने काम गर्यौँ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भोट हाल्ने काम गर्यो, त्यो विज्ञप्तिमा लेखेको छ, त्यही विज्ञप्तिमा लेखेको छ हामी सत्तामा जाँदैनौँ, सत्ताको खेलमा हामी फस्दैनौँ, फलानो कारणले हामीहरू मत डाल्न गइरहेछौँ, त्यो पनि त्यो उसमा लेखेको छ।
हजुर।
दोस्रो कुरा, यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा यदि यो सरकारमा जाने इच्छा गर्थ्यो भने केपी ओलीले त भनेकै थियो होइन, या सुशील कोइराला त भनिरहेको थियो। त हामी विज्ञप्ति निकालेर कि हामीहरू सत्ताको खेलमा जाने होइन, हामीहरू फलानो यो मुद्दाको मतलब यो विषयको विरुद्धमा हामीहरू मतदान गर्न गएको छु। अब भन्नको लागि मिडियाले या कुनै व्यक्तिले यदि भन्छ भने फलानालाई दिएको भए यस्तो गर्छ, फलानालाई दियो, त के हामीहरू अछुत हो?
हामीहरूलाई त भनेको होइन। हामीहरू यदि गएको भएका।